आजको भिडियोमा हामी डिस्कस गर्न गइरहेको छौँ के चाहिँ नाइभस भनेको के हो। त यो मोल हो जसलाई नाइभस पनि भनिन्छ। यसमा के हुन्छ कि एग्रिगेसन अफ मेलानोसाइट, मेलानोसाइट के हुन्छ कि एग्रिगेट भइहाल्छ केमा हाम्रो डर्मिसमा। अरू एउटा कहाँ हुन्छ कि अरू हाम्रो डर्मो एपिडर्मल जङ्सनमा हाम्रो के हुन्छ कि मेलानोसाइट एग्रिगेट भएर बसेको हुन्छ, जसले गर्दाखेरि मोल देखिन्छ, ब्ल्याक ब्ल्याक कलर देखिन्छ। यो बेनाइन स्किन लिजन हो। अनि यसमा के हुन्छ hamartoma of the melanocyte due to the excessive स्टिमुलेसनले गर्दाखेरि हामाटोमा फर्मेसन हुन्छ। अब यो भनेको कस्तो हो, लाइक यो यसलाई कन्जेनाइटल पनि हुन्छ अथवा एक्वायर्ड हामाटोमा पनि हुन्छ अब स्किनको। अनि मेलानोसाइटिक नाइभस भनेको के हो, benign proliferation of the nevus, मतलब मोडिफाइड मेलानोसाइट जुन हुन्छ नि तिनीहरूको यो सेलहरूको नेस्ट फर्मिङ के हुन्छ, एउटा नेस्ट जस्तो बनिहाल्छ। अनि नाइभस सेल हुन्छ नि जुन चाहिँ स्मलर हुन्छ, स्मलर राउन्डेड मेलानोसाइट। अनि यसमा के हुन्छ कि विथआउट के हुन्छ डेन्ड्राइट्स, विथआउट डेन्ड्राइट्स, यो एउटा थाहा पाउनु डेन्ड्राइट्स, यो चाहिँ हाम्रो एसआरबीमा लेखाएको छ। अनि के हुन्छ कि बेली अनुसार हेऱ्यो भने यसको डेफिनेसन के हो कि मेलानोसाइट जुन छ नि त्यो बेनाइन मेलानोसाइटिक ट्युमर हो, some which of the may transfer into the melanoma, मतलब रेयर यो के हुन्छ कि यो मेलानोसाइट जुन छ नि यो हाम्रो के हुन्छ कि पछि गएर हाम्रो मेलानोमामा कन्भर्ट हुने चान्स हाई कन्भर्ट पनि हुन्छ, तर धेरै कम चान्स हुन्छ, रेयरली हुन्छ। अनि dysplastic or giant congenital tumour टाइपको हुन्छ यो congenital type, dysplastic or congenital type. अब यसमा अरू हेऱ्यो भने के हुन्छ कि यो may present during the birth or may appears at the later of the life, यो भइहाल्यो। Contain excess quantity of the melanin derive from the melanocyte हुन्छ यसमा। अर्को भनेको के हो कि फ्रेङ्कल अर इफ्लिस, यो भनेको नर्मल नम्बर अफ मेलानोसाइट हुन्छ, producing abnormal high number of the melanin granules. Normal के हुन्छ कि हाम्रो नर्मल मतलब normal number of the melanocyte produce भएको हुन्छ, तर abnormal high number of melanin granules produce भइहाल्छ, अनि त्यसले गर्दाखेरि मोल जस्तो देखिन्छ। अब टाइप अफ नाइभस हेरौँ हामी। टाइपमा हेर्दाखेरि जङ्क्सन नाइभस हुन्छ, कम्पाउन्ड नाइभस हुन्छ अनि इन्ट्राडर्मल नाइभस हुन्छ। अब यसमा हेऱ्यो भने लोकेसन अनुसार के हुन्छ कि यसमा normal skin, skeletal melanocyte, junction nevus भयो, यो चाहिँ हाम्रो के भयो जङ्क्सनल नाइभस भयो, जङ्क्सनमा हाम्रो छ। त्यसपछि कम्पाउन्ड नाइभस हाम्रो मजाले देखिरहेको छ, यो पुरै कम्पाउन्ड नाइभस भयो, जङ्क्सनमा पनि छ, भित्र पनि हाम्रो डर्मिसमा पनि छ। त्यसपछि इन्ट्राडर्मल नाइभस हाम्रो भयो, इन्ट्राडर्मल नाइभस। अनि त्यसपछि यो हाम्रो के भयो कि यो हाम्रो intradermal nevus or extensive cellular sequence भयो, एक्सट्राडर्मल नाइभस। अब यहाँ पनि हामी हेर्न सक्छौँ मेलानोसाइट छ, यो इपिडर्मिस बेसल लेयर भयो अनि डर्मिस भयो, ठिक छ। अब उसको लोकेसन अनुसार यो डर्मिसमा छ भने यो के भन्छ हाम्रो इपिडर्मिस बेसल लेयर अनि डर्मिसमा छ भने इन्ट्राडर्मल, यदि त्यहीँ डर्मिस इपिडर्मिस अनि डर्मिस दुइटैमा छ भने कम्पाउन्ड भयो। अनि के हुन्छ कि जङ्क्सनमा मात्रै छ भने हाम्रो के भयो जङ्क्सनल नाइभस भयो। अब टाइप अफ नाइभसमा हामी अब एउटा कुरा चाहिँ इटियोलोजी पनि हेरिहाल्ने एकैचोटि, इटियोलोजी हेर्दाखेरि बेस्ट हुन्छ। इटियोलोजी र प्याथोजेनेसिस हेर्दाखेरि यसमा जेनेटिक पनि हुन्छ, जेनेटिक म्युटेसन। अब जेनेटिक म्युटेसन के को हुन्छ त बिराफ अरू हाम्रो के हुनसक्छ एनरास, यो दुइटा हुन्छ। अब युभी एक्सपोजर हाम्रो जेनेटिक फ्याक्टर रिस्क फ्याक्टर के हुन्छ, युभी एक्सपोजर भयो। त्यसपछि यो चाहिँ हाम्रो एक्वायर्डमा हुन्छ, acquired abnormal melanocyte, abnormal melanocyte भयो। अब यो चाहिँ एबनर्मल मेलानोसाइट माइग्रेट गर्छ अनि कन्जेनाइटल नेभसमा फर्मेसन चाहिँ के हुन्छ माइग्रेट गरेर के भन्छ यो माइग्रेटिङ केमा हाम्रो कन्जेनाइटल नेभसमा, कन्जेनाइटल नाइभी भइहाल्यो। अनि यसमा के हुन्छ कि अब डिप के हुन्छ कि नाइभी जुन हुन्छ नि मेच्योर हुँदै जान्छ, सेल डिसेन्ट डिपर इन्टु डर्मिसमा जान्छ, अनि के हुन्छ कि become smaller as final maturation हुन्छ। अब हामी टाइपको बारेमा पढौँ। जुन जङ्क्सन नाइभस जुन छ नि यो जङ्क्सन नाइभस कस्तो छ हाम्रो जङ्क्सनमा हाम्रो चाहिँ भइहाल्यो, यो dermo epidermal proliferation of the nevus cell भयो, डिपली पिगमेन्टेड म्याकुलर प्यापुल हुन्छ। त्यसपछि हाम्रो commonly in the childhood or adolescence and progression to the form the compound Intradermal nevi with advancing age भयो। यो जङ्क्सन नाइभस भयो हाम्रो। यो चाहिँ हाम्रो जङ्क्सन नाइभस जुन छ नि, जङ्क्सन नाइभस यो हाम्रो भयो। अब जङ्क्सन नाइभसहरू के छ कि यसमा नेस्ट सेल अफ डर्मिस जङ्क्सनमा भइहाल्यो, फ्ल्याट हुन्छ यो, कस्तो फ्ल्याट युनिफर्म ब्राउन म्याकुल, कस्तो uniformly brown macules, common in चिल्ड्रेनमा हुन्छ, कमन चिल्ड्रेनमा हुन्छ। अनि के हुन्छ यो स्लाइटली रिस्क फर ट्रान्सफर्मेसन हुने चान्स आएको छ। अब हामी कम्पाउन्डमा जाउँ। कम्पाउन्ड नाइभस, कम्पाउन्डमा के हुन्छ कि यो नेस्ट प्लस के हुन्छ यसमा, नेस्ट एट कहाँ हुन्छ, नेस्ट सेल हाम्रो यो सेल एट कहाँ हुन्छ, जङ्क्सन प्लस एपिडर्मिसमा, जङ्क्सन प्लस डर्मिस, यो डर्मिसमा भयो। त्यसपछि यो स्लाइटली के हुन्छ यसमा राइज हुन्छ, स्लाइटली राइज हुन्छ, पिगमेन्टेड पेप्युल हुन्छ, पिगमेन्टेड पेप्युल, यो हाम्रो पिगमेन्टेड पेप्युल भयो। अब यो हुने भनेको कस्तोमा हुन्छ कि मोस्ट हाम्रो यङ अडल्टमा हुन्छ, अडल्ट्समा म्याकुलोप्यापुलर पिगमेन्टेड लिजन भयो, जङ्क्सन प्रोलिफरेसन अफ नाइभस, नेस्टेड कलमन डर्मिस, यो हाम्रो हेर्न सकिन्छ। त्यसपछि इन्ट्राडर्मल नाइभसमा जाउँ हामी। इन्ट्राडर्मल नाइभस जुन छ नि अन्ली के हुन्छ यहाँ कहाँ प्रेजेन्ट हुन्छ, अन्ली इन डर्मिस, कहाँ हुन्छ, अन्ली इन डर्मिस। अनि यसमा कस्तो छ डोम सेप्ड, कस्तो हुन्छ, dome shaped, skin color or light brown, कस्तो हुन्छ लाइट ब्राउन कलर हुनसक्छ। यो सफ्ट हुन्छ, सफ्ट हुन्छ, यसमा समटाइम हेयरी पनि हुन्छ, समटाइम हेयरी। त्यसपछि सिन इन अडल्ट केमा देखिन्छ, अडल्टमा देखिन्छ। नो मेलिग्नेन्ट पोटेन्सियल, यसमा के हुन्छ, नो मेलिग्नेन्ट पोटेन्सियल हुँदैन, पोटेन्सियल मेलिग्नेन्ट पोटेन्सियल हुँदैन। यो भयो। अब अर्को भनेको हाम्रो यो स्पिट्स, यो स्पेसल नाइभसहरू भयो, यसलाई स्पिट्स नाइभस भन्छ। यो कस्तो हुन्छ, रेडिस ब्राउन मेको नोडुल्स हुन्छ यसमा, जुभिनाइल माइलोनोमालाई भन्छ, बिफोर प्युबर्टी हुन्छ। अनि निड एक्सिजन गरेर निकालिन्छ यसमा। स्पाइनल सेल नाइभस, स्पाइनल सेल नाइभसमा कस्तो हुन्छ कि यो डेन्स ब्ल्याक रिजन हुन्छ, स्पाइनल सेल टिपिकल टाइपको हुन्छ, मेलानोसाइट डर्मल एपिडर्मल जङ्क्सनमा हुन्छन्।